यहाँ माथि देख्न सक्नुहुन्छ क्यामेरा, यो क्यामेरा छ नि, यसले चाहिँ तपाईँ यदि यो क्यामेराबाट चाहिँ तपाईँ 50 भन्दा बढी स्पिडमा पास हुनुभयो भने चाहिँ
काम चाहिँ आज हुन्छ अरे। अब आधी काम कहिले थाहा छैन।
लुम्बिनीबाट बागमतीमा दर्ता भयो कि त्यस्तो गाह्रो गाइज हुन्छ नि। म लिटरली यति फ्रस्ट्रेट भयो कि यो यहाँको यो व्यवस्था देखेर होइन। यातायातमा गयो के भन्छ भने खासमा चाहिँ के हुने रहेछ।
सो गाइज फाइनल्ली हाम्रो लिफ्ट आइसकेको छ। सो अहिले चाहिँ हामी आज यहाँ कहाँ छौँ यसो भनिदेऊ नि त टक्क लाएर।
हाम्रो यात्रा चाहिँ एकान्त कुनासम्मको थियो, फेरि यहाँबाट सर गुर्जुधारासम्मको छ।
सो अहिले चाहिँ म यो भिडियो 6-7 दिन पछि चाहिँ म कन्टिन्यू गरिरहेको छु है। What's up beautiful people, it's me Anil Paudel. Welcome back to my channel, welcome back to my vlog as well. So guys, hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु। पठाओ food. So guys, delivery boy यहाँ हुनुहुन्छ हाम्रो। सो अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि ढाका लगाएर, सो अहिले म यो पुरानो बानेश्वर एरियामा छु अनि अहिले चाहिँ म काठमाडौँ मल सुन्धारा जाँदैछु। सो सपिङ गर्नु फेरि होइन क्या, सो हल्का काम छ त्यही भएर काठमाडौँ मल जान लागेको। अनि then after आज चाहिँ म यातायात पनि जान्छु होला, किनभने मैले यो बाइक चाहिँ यहाँ रजिस्टर यहाँ दर्ता गर्ने भनेर बुटोलबाट चाहिँ त्यो के भन्छ त्यो सौर्य सहमति बनाएर आएको थिएँ। अनि लाइक अब यहाँ चाहिँ बागमतीमा दर्ता गर्ने, मेरो लुम्बिनीको नम्बर प्लेट छ नि त। सो त्यो भएको हुनाले एकचोटि गुर्जुधारा पनि पुग्छु होला।
Alrighty guys, welcome to Kathmandu Mall. As you can see, KFC and यता कफी सप छ, यता चाहिँ सोइलन एरियाहरू छ। सो ड्याग लगाएर म चाहिँ फोर्थ फ्लोरमा जानुपर्ने हुन्छ। सो यहाँ लिफ्ट दाबौँ है, लिफ्ट आउँदैछ। सो गाइज फाइनल्ली हाम्रो लिफ्ट आइसकेको छ। अब हामी भित्र जाऊँ, गएर चारमा प्रेस गरौँ है। सो ड्याग। अल राइट गाइज, सो अहिले को देख्नुभयो, चिन्नुभयो कि भएन?
कालो आओ
के छ? Welcome to my vlog साथी। कस्तो लागिरहेको त?
एकदम बढिया रमाइलो लाग्यो, तर मैले टक्ने यहाँ डेढ गर्थेँ कि।
निद लागेर मलाई त हेर्नुहोस्। सो अहिले चाहिँ हामी आज यहाँ कहाँ छौँ यसो भनिदेऊ नि त टक्क लाएर।
हाम्रो यात्रा चाहिँ एकान्त कुनासम्मको थियो, फेरि यहाँबाट सर गुर्जुधारासम्मको छ।
हामी यहाँ चाहिँ किन आएको?
यहाँ चाहिँ हाम्रो चाहिँ अब लाइसेन्सको ट्रायल छ, त्यसको लागि रजिस्टर गर्न आएको।
साथी पुरा हेर्न मक्कै है, कारको लाइसेन्स निकाल्ने। ल अब हामी यहाँ एकछिन साथीको बायोमेट्रिक लिएर अब त्यहाँ नाम पुरञ्जनी रोकेको, त्यसपछि फेरि उता मेरो पनि यातायातमा काम छ, फेरि मेरो त्यहाँ जानु छ कि गुर्जुधारा स्मार्ट कार्ड लिन।
भइसक्यो।
सो ढ्याक्क लाएर हामी एकछिनपछि जान्छौँ है त।
So alright guys, alright, अहिले चाहिँ हामी यहाँ एकान्त कुनाबाट निस्किसकेको छौँ। सो अब हाम्रो यात्रा गुर्जुधारा यातायातसम्म।
सो अल राइट गाइज, अहिले चाहिँ हामी के अरे बिलिङ सिलिङ गरेर निस्किसक्यौँ। कहिले पऱ्यो रे साथी पुरा फेरि चिलमा खान् कि तनावमा साथी।
के हुने यार, पर्सि होला भनेको भोलि हुने भयो।
भोलि चाहिँ ट्रायल भर्दै, आज बायोमेट्रिक, भोलि ट्रायल। ल ल बधाई छ है, congratulation, successful person.
Successful person, congratulation.
Guys यहाँबाट हेर्नु न, यता भैँसीपाटीतिरको दामी भ्यू देखिन्छ।
यहाँ जाऊँ कि साथी, यहाँ सस्तो होला, के सिक्थ्यो
कहाँ ओए ऊ हेर्नु न, के अरे श्री एयरलाइन्सको यहाँ होइन, उता जाऊँ न पहिला, तिमीलाई म सिकाउँछु कि गुर्जुधारा लगाएर यहाँ आऊ त।
भोलि तिम्रो काम छ यार भोलि।
गाइज मेडिसिटी हस्पिटल देख्नुहुन्छ त्यो पछाडिको ठुलो बिल्डिङ। सो अब चाहिँ हामी जाऊँ। कति बज्यो फेरि, कति बज्यो अरे त?
के गर्नु, घडी त लाउने मात्र हो। 2:30।
घडी ल 2:30 भयो, अहिले फेरि 4 बजे 4:30 बजेपछि फेरि त्यहाँ इन्ट्री हुन्न कि। सो ल अब सिधै बाइकमा भेटौँ है त गाइजहरू।
ल यो नि अब डकुमेन्ट। 4 बजी गएको गाडी छुट्नु 3 बजी यार, छिटो आउनु पऱ्यो भन्छ नि यार। धन्न सामान रेडी गरेको थिएन यार।
हो र, अनि जाम पऱ्यो कि नै?
जाम होइन, गाडी बिग्रेको तनाव 3 घन्टा।
कहाँ बिग्रियो त?
एकचोटि यो तिम्रो बुटोल कटिसकेपछि खाना खाइसकेको
कहाँमा जहिले बिग्रिन्छ यार। अस्ति नै म तमघास गएको थिएँ नि।
अनि त्यसपछि बाँधेर लिएर आउनु त खाजा खान्छ, खाजा खाने ठाउँमा ल्याएर त वेल्डिङ गराउँछ यहाँ 2 घन्टा भयो यार।
के भयो रहेछ र, के भयो रहेछ?
त्यो यहाँ त क्याबिनको त एउटा रड हुँदैछ क्या भित्र, अनि त्यो रडै चुडेछ क्या।
कामना अस्ति म तमघास त गएको थिएँ, अस्ति तमघास जाँदा पनि कामना बाटामा बिग्रेर बनाइरहेको थिएँ कि। सो यहाँ माथि देख्न सक्नुहुन्छ क्यामेरा, यो क्यामेरा छ नि, यसले चाहिँ तपाईँ यदि यो क्यामेराबाट चाहिँ तपाईँ 50 भन्दा बढी स्पिडमा पास हुनुभयो भने चाहिँ क्यामेराले चाहिँ तपाईँलाई चाहिँ खोजेर उसले ट्राफिकले चिट काटिहाल्छ क्यामेराबाट। सो त्यस्तो त्यस्तो छ। यहाँ छ एक ठाउँ, अनि कोटेश्वरमा छ, अनि उता कुमारीपाटीनिर पनि छ क्या, त्यता त्यता त्यो छ। यहाँ चाहिँ दामी छ नि होइन, बुटोलको भाइब्स आउँछ कि यहाँ चाहिँ टक्क लाएर होइन, ट्याक्क हरियाली हरियाली। तर ललितपुरतिर चाहिँ अलिकति भिआइपी एरिया हो नि त। सो यो त अहिले ललितपुर पर्छ नि त। सो अहिले कहाँनिर आएँ भन्दा म सानेपा एरिया भनेको भिआइपी एरिया हो कि, काठमाडौँतिर फोरै फोहोर छ र। यति बटार्ने हो भने 56, 57 त पुगिहाल्छ कि फेरि। यस्तो भएपछि नि 50 भन्दा माथि हिँड्नु भएन। ट्याक्क लाएर फेरि साथीको फेरि भोलि निशानको फेरि भोलि ट्रायल परिदियो नि त।
भोलि ट्रायल पऱ्यो साथी, कस्तो जाँदा पर्सि गऱ्यो नि आनन्द हुन्छ नि।
तर तिमीले कटाउँछौ, तिमी ढुक्क हुन। पेटमा अहिलेसम्म हालेको छैनौ?
पेटमा त हालेको छैन यार, हालेर के भन्ने?
तिम्रो होइन, तिमीलाई एट त केही अप्ठ्यारो हुन्न बाटोमा चलाएकोलाई। तिमीलाई भनेको उकालो ओह्रालो मात्रै हो, उकालो ओह्रालो एल ब्याग, एल ब्याग पनि त मैले भने त ठाउँमा तिमी रोक्यौ भने चाहिँ सक्छौ।
त्यो एक राउन्डको सिक्न भन्दा साथी आधी घन्टा पैसा पे गर्ने कति लिन्छ आधी घन्टाको?
अब त्यसरी यहाँ सिकाउँदै सिकाउँदैन कि, यहाँ त एक राउन्डको 700 800 त्यस्तो हुन्छ, 850।
के अरे अब सस्तो ठाउँमा जाऊँ कि तिन चार
सस्तो ठाउँमा गयो भने त्यही हुन्छ, गाडी पनि तिमीलाई सानोमा सिकाउँछ। अनि अब त्यहाँ तिमीले भोलि अर्को अल्टो चलाउने हो 800, अनि यहाँ सुजुकी पुरानोमा सिकाइदिन्छ। अनि हुन त त्यस्तो फरक त पर्दैन, तर गाडी त छ्याक्क कन्डिसनको खाने यहाँ।
गुर्जोधारा नि सिक्ने एक राउन्ड।
एकताल गुर्जोधारा हानौँ। अनि तिमीले भोलि बिहान चाहिँ, बिहान यहाँ लास्टै भिड हुन्छ, तिमीलाई 1 बजे बोलाएको होइन, 1 बजे बोलाए पनि म 7 बजे आएको थिएँ। 7 बजे आएर मेरो पनि त्यस्तै 1 बजे कति बजे ट्रायल थियो, ए मैले बसेर कुरेर मैले 2 राउन्ड हानेर त्यो गएको काम मैले 1600 रुपियाँ तिरेर। अनि पैसा त जान्छ साथी, अब पैसा दिएर अब निस्क्यो भने त निस्किहाल्यो नि होइन र।
भोलि सबै पर्सि गएर हुन्न।
हुन्न नि कहाँ, भोलि बोलाएपछि भोलि गएन भने त सकिहाल्यो नि।
रातभरि गाडी भाडा हालेर सिक्नुपर्छ।
2-4 हजार फाल कि अब आयो भने अब 2-4 हजार सिक्नमा अब ऊ चाहिँ नगर।
होइन, त्यसलाई ल्याङ गरेको भने 2-4 हजारमा साथी।
अनि भोलि बिहानै आएर तिमीले त्यही ठाउँमा सिक्न पाउँछौ। भोलि बिहानै आयो भने तिमीले त्यही ठाउँमा सिक्न पाउँछौ क्या, जुनमा तिमीले ट्रायल दिने हो नि त्यही ठाउँमा पाउँछौ। त्यही ठाउँमा पाएपछि तिमीलाई थाहा हुन्छ नि त, अलिकति कन्फिडेन्स बढ्छ क्या, जे भयो भने थाहा त के हुने हो र।
बाहिर यहाँ 2-3 राउन्ड हान्नु आज। त्यहाँ होइन, तिम्रो घर मुनितिर पनि छ नि एउटा।
घर त्यहाँ कलङ्की पनि जाम्ला अहिले गएर साँझ, फेरि साँझै पर्छ क्या। यहाँ चाहिँ एक राउन्ड हान न तिमीलाई, यहाँ चाहिँ अलिकति त्यो अब एटमा तिमी हल्का फ्यामिलियर भयो भने त सकिहाल्नुहुन्छ। साथीले भोलि लाइसेन्स लिएर आउनु पार्टी चाहिन्छ कि मलाई। सो गाइज, हामी कलङ्कीबाट यता लागिसक्यौँ, अब हामी सिधै गोजुधारा गएर भेटौँ है त।
गाइज रुक न, ए पखन साथी। सो हामी चाहिँ अहिले के अरे गोजुधारा यातायातमा आइपुग्यौँ, आएर यहाँ फाइल पनि खोलाइसक्यौँ। तर के गर्ने गाइज, पानी परिदिरहेको कि अब हेरे हेरे भयो।
हेरो हेरी भयो गाइज।
आधी काम चाहिँ आज हुन्छ अरे, अब आधी काम कहिले थाहा छैन।
So alright guys, alright. So अहिले चाहिँ म यो भिडियो 6-7 दिन पछि चाहिँ म कन्टिन्यू गरिरहेको छु होइन। सो खासमा चाहिँ के भयो भने चाहिँ अस्ति हामी आएको थियौँ होइन, जुन दिन त्यो फर्स्ट दिन, त्यो दिन चाहिँ हाम्रो काम भएन। त्यसपछि पनि म लगभग कति 4 पटक, आजसित 5 पटक हुन्छ होइन यातायातमा। सो अनि अस्ति हामी चौथो पटक आएर चाहिँ सो हाम्रो काम चाहिँ भयो, बाइक चाहिँ यहाँ दर्ता चाहिँ भयो। सो आज फेरि म चाहिँ नामसरी गर्न जाँदैछु। सो ट्याक्क लाएर अब मेरोबाट चाहिँ दाइकोमा सार्ने हो यो बाइक, अनि त्यो भएर फेरि आज जान लाग्यो। अस्ति 4 पटकको गएर बल्ल चाहिँ मेरो बाइक चाहिँ के अरे लुम्बिनीबाट बागमतीमा दर्ता भयो कि। त्यस्तो गाह्रो गाइज हुन्छ नि, म लिटरल्ली यति फ्रस्ट्रेट भएँ कि यो यहाँको यो व्यवस्था देखेर होइन। यातायातमा गयो के भन्छ भने खासमा चाहिँ के हुने रहेछ भन्दा उताबाट सोह्र सम्मति लिएर आइसके पछाडि यहाँ आइसकेपछि यहाँको यातायातले चाहिँ त्यो फाइल खोलेर अनि यहाँबाट चाहिँ कन्फर्मेसन गर्नको लागि मेल पठाउने रहेछ। अनि उताबाट चाहिँ यकिन गरी पठाइएको भनेर चाहिँ एउटा लेटर चाहिँ यहाँ मेल गरिदिनु पर्ने रहेछ उहाँको रूपन्देहीको यातायातले यहाँ काठमाडौँको यातायातलाई होइन। अनि त्यो काम खास त सिस्टमले हुनुपर्ने हो नि त, अनि त्यो हुनै भएन कि मेरो। उताबाट यहाँ गयो, उता को छ मान्छे हजुरको मान्छेलाई भन्नुहोस् भनेर भन्छ। अब को छ मेरो मान्छे? मेरो मान्छे त कोही थिएन यातायातमा। अनि त्यसपछि मेरो त कोही छैन, मेरो आफै हुन्छ सिस्टमले। अनि ए त्यसरी त टाइम लाग्छ भनिदिन्छ। ल त्यस्तो लापरवाही भन्ने कि के भन्ने। अनि एक हप्ता 1 विक त मैले यत्तिकै कुरेँ होइन। अनि र पनि म फेरि 1 विक पछि फेरि आएँ, अनि फेरि आउँदा पनि मेरो काम भएन। त्यसपछि फेरि मैले अब अलिअलि चिनेकोलाई भनेर यताउताबाट त्यो सोर्स फोर्सलाई वरि त्यो फाइल पठाएर अनि उताबाट कन्फर्मेसन आइसकेपछि बल्ल मेरो बाइक चाहिँ यहाँ दर्ता भयो गाइज होइन। त्यो पनि पैसा मेरो कर तिर्न बाँकी थियो, बाँकी भन्नाले जस म्याद टक्क तिर्ने बेला आएको थियो नि त। अनि त्यसको 5000, अनि थर्ड पार्टी इन्सुरेन्स 1700, अनि फेरि अर्को प्रब्लम भनेको नयाँ दर्तालाई फेरि 2500 रुपियाँ त्यो इम्बोस नम्बर प्लेट अनिवार्य अरे क्या। अनि फेरि त्यसको 2500 रुपियाँ त्यो गर्दा गर्दै होइन यताउति लगभग 9500 रुपियाँ चाहिँ लाग्यो अस्ति। आफ्नो बाइक ल्याएर चलाउन पनि यस्तो गाह्रो के। त्यसपछि जेस अब दर्ता चाहिँ भयो। सो दर्ता गरेर बल्ल नामसरी चाहिँ गर्नुपर्ने रहेछ। म त सिधै दाइकोमा सारिदिन्छु भनेको थिएँ, त्यस्तो चाहिँ नमिल्ने रहेछ क्या। उहाँबाट जसको नाममा सर्वसहमति लिएर आएको छ नि त्यसकै नाममा यहाँ दर्ता हुने रहेछ कि। त्यो भएर आज चाहिँ जान लागेको हो गाइज होइन। सो बिचमा चाहिँ धेरै ग्याप गरेँ मैले भिडियो बनाउन चाहिँ, सो अलिकति बिजी बिजी पनि भएँ म। अनि मेरो अर्को कुरा चाहिँ स्मार्ट लाइसेन्स चाहिँ मैले यहाँबाट लिने भनेको थिएँ, त्यो चाहिँ उता बानेश्वरमा मिन भवनबाट चाहिँ लिने रहेछ। सो अस्ति यहाँ आएर सोधेको उहाँबाट लिने भन्यो, अनि म गएर लिएर आइसकेँ। सो मेरो स्मार्ट कार्ड पनि आइसक्यो होइन, दुइटैको ए र बीको ट्याग लाएर है। अनि अर्को कुरा भनेको चाहिँ अब हेरौँ आज चाहिँ अब नामसरी हुन्छ कि हुँदैन। अहिले अब 1:30 हुन लागिसक्यो। सो ल त गाइज के हुन्छ म भन्छु। भयो बन्द गरिदे।